नेपाल भन्ने टिभी छ, त्यसको रिमोट कन्ट्रोल भन्छ नि, त्यो कहाँ कहाँ पुगेको छ त्यो नि थाहा भएन। नेपाल भएर के गर्ने, रिमोटै छैन भने।
विदेशीका भरौटेहरू फिरङ्गीहरूले यो संविधानको खोस्टोमा नलेख्दैमा, राजालाई निषेध गर्दैमा राजा जाँदैन।
आजाद भइसकेको छ यो अहिलेको व्यवस्था अनुसार, जुन मन परितन्त्र भइरहेको छ त्यो अनुसार त्यो सबै धर्म संस्कृति परम्परा खत्तम भइरहेको छ।
तर केही राजनीतिक दलहरूले, जनताहरूले राजा भनेको लोकतन्त्र विरोधी हो, सामन्तवाद हो भन्छन् फेरि।
होइन, नेपालीका ढुकढुकी, प्रजावत्सल सरकार, राष्ट्रिय एकता र राष्ट्रको स्वतन्त्र।
श्री 5 ज्ञानेन्द्र।
यहाँको शुभ नाम?
म द्वारिका मानसिंह प्रधान, म अहिले नागरिक मूल समारोह समितिको अध्यक्ष।
हजुर। अहिले नेपालको एउटा परिवेश हेर्ने हो भने पनि कतै न कतै राजातिर अलि बढी जनसङ्ख्या अथवा चाहिने त्यो एउटा जनघनत्व बढेको पनि देखिन्छ। किन मनाउँदै हुनुहुन्छ तपाईँहरूले यो जन्मोत्सव चाहिँ?
सर्वप्रथम त म हाम्रा आस्थापुञ्ज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 73औं शुभ जन्मोत्सवको पावन अवसरमा सरकारको सुस्वास्थ्य, दीर्घजीवन र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना चढाउँदछु। त यहाँले भन्नुभएको जुन जनलहर अथवा जनताको यो कुराहरू लिनुभएको छ, यो कहिले कम भएको थियो र कहिले कम हुन्छ? हामी सनातन धर्मदेखि धर्म, संस्कृति, संस्कार, हाम्रो आफ्नोपन भनेको के छ त? यही संस्कृति संस्कार होइन। र यो अहिले कहाँबाट केबाट त्यो कुरा नगरौँ, तर जनतालाई ओझेलमा पारेर यो अवस्थामा पुग्यो, त्यो ओझेलको कुरालाई हामीले अब कसरी ल्याउने त, उजागर गर्ने कुरामा हाल वर्तमान अवस्थामा श्री 5 ज्ञानेन्द्रबाट यो गरी नबस्ने कुराहरू जे जस्तो भए पनि तर जनताको अन्तरात्मादेखिको त्यो भावना त्यसलाई निस्तेज पार्न त कसैले सक्दैन। त्यसैले एउटा लहर आफसे आफ यो अन्तरात्माबाट प्रस्फुटन भएर जनताहरूले नै आइरहेछन्, त्यो त हामी सबैले देखिरहेछौँ।
तर केही राजनीतिक दलहरूले, जनताहरूले राजा भनेको लोकतन्त्र विरोधी हो, सामन्तवाद हो भन्छन् फेरि।
होइन, लोकतन्त्र सामन्तवाद भनेको के हो? अहिले कुरा त नगरौँ। अहिले के हामीसँग एकदम दिल खोलेर भन्न सक्ने लोकतन्त्र छ? के सामन्तहरू जस्तोले यहाँ देशलाई चलाइरहेको जस्तो छैन? आवाज चारैतिरबाट त्यो छ। श्री 5 ज्ञानेन्द्रले त आफूले यो जनताले जे भन्छ त्यही कुरा स्वीकारेर सजिलोसँग आफ्नो राजगद्दी समेत जिम्मा लगाएको होइन। त्यो जिम्मा लगाएको चिज नै कहाँ छ, कसरी सुरक्षित छ कि छैन, त्यो फेरि जिम्मा फेरि परिहार्यो भने त्यो दिन सक्ने अवस्थामा हुन्छ कि हुँदैन? त्यो यो देश जुन अवस्थामा थियो नि, राजा ज्ञानेन्द्रले यो गद्दी छोड्दाखेरिको अवस्था फेरि त्यो अवस्थामा पुर्याइदिने जिम्मा जसले लिएको थियो त्यसले दिन सक्छ कि सक्दैन, त्यसको पर्खाइमा हामी छौँ। हामी जनताहरूले बोल्ने कुरा त अब धेरै छ, तर यो आजको यो पावन दिनमा फेरि एकपल्ट यहाँहरूले जुन मलाई एउटा कुनै एउटा पर्व अथवा कुनै दिन सम्झेर यो कुराहरू गर्नुभयो, त्यसको लागि यहाँ मिडिया यहाँहरूलाई पनि धन्यवाद छ।
ठ्याक्कै एकदमै छोटकरीमा भनिदिनुहोस्, किन चाहिन्छ राजा, राज संस्था यो देशमा?
हजुर, अब किन र कसो भन्ने कुरा त यो राज संस्था हुँदा यो देशको अवस्था कस्तो थियो, राज संस्था नहुँदाखेरि यहाँ के के कुराहरू भयो, कहाँबाट परिचालित भयो, के भयो। मैले त एउटा सानो कुरा मात्रै भन्छु। नेपाल भन्ने टिभी छ, त्यसको रिमोट कन्ट्रोल भन्छ नि, त्यो कहाँ कहाँ पुगेको छ त्यो नि थाहा भएन। नेपाल भएर के गर्ने, रिमोटै छैन भने हाम्रो देशको अस्तित्वमा पनि अब त्यो आँचहरू आउन थालिसकेको छ, जनता आफै व्यक्त गर्दैछन्। त्यसैले सबैको समयमा बुद्धि पुगोस् र सबैको सद्बुद्धि आओस् र यो सद्बुद्धिले हाम्रो देशलाई यो नाना थरीको कुरा त्यो किन चाहियो, यो किन चाहियो भन्ने आफै उजागर हुनेछ। त्यसकारण मैले धेरै भन्नुभन्दा पनि यो देशको सुख शान्ति समृद्धिको लागि अब सबै जुटेर के गर्नुपर्छ, सबैको मन एक भएर हामीले देश बढाउने, अगाडि जाने, हाम्रो यो जुन पलायन भएका सन्तानहरू यहीँ होस्, बाहिरबाट अरू आएर हाम्रो भाग नखाओस्, यही मेरो कामना छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
Thank you, thank you.
हजुर भाइ।
दर्शकवृन्द, यति बेला मसँग पुनरुत्थान शक्ति नेपालका प्रमुख नेता शेखरजङ रायमाझी हुनुहुन्छ। राजा ज्ञानेन्द्र शाहको पूर्व राजा भन्छु म, यो शब्द विवाद नहोस्, पूर्व राजा ज्ञानेन्द्र शाहको आज 73औं जन्मोत्सव उहाँहरूले भव्यताका साथ मनाइरहनु भएको छ। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यो देशमा अब के राजा आवश्यकता भएको हो, जनताले खोजेको हो?
अहिलेका गणतान्त्रिक सत्ताधारीहरूले अन्याय अत्याचार हुन थाल्यो मुलुकमा। जनता अहिले त्राइमाम एकदम भय र त्रासको वातावरणमा छन्, अस्थिर छन्, मुलुकमा अनिश्चितता छ र यसले गर्दाखेरि चारैतिर यिनीहरूको चाहिँ भ्रष्टाचार, यिनीहरूको दुराचार, यिनीहरूका काण्डै काण्डले गर्दाखेरि अहिले जनताहरू त्राइमाम छन् र जनताले ठुलो विकल्प खोजेका छन्। जहाँसम्म तपाईँले राजाको प्रश्न गर्नुभयो, राजा पूर्व हुँदैन। जबसम्म यो नेपाल राष्ट्र रहन्छ तबसम्म नेपालमा राजा रहन्छ। विदेशीका भरौटेहरू, फिरङ्गीहरूले यो संविधानको खोस्टोमा नलेख्दैमा, राजालाई निषेध गर्दैमा राजा जाँदैन। राजा नेपाली जनताको मन मनमा छन्, राजा नेपाली जनताको माझमा छन् र सारा नेपाली जनताले अब फेरि पुनः राजालाई चाहिँ राजगद्दीमा ल्याउने प्रयास गर्दैछन् र चाँडै ल्याउनेछन्।
प्रश्न के छ भने फेरि राजा ल्याएर फेरि हामीले धोका त पाउने होइन भन्ने पनि छ।
होइन, राजाले हिजो पनि गल्ती गरेका थिएनन्। एक थरी मान्छेहरूले चाहिँ त्यो विदेशीहरूको बहकाउमा राजामाथि चाहिँ लान्छना लगाउने, हिलो छ्याप्ने काम गरियो नि, त्यो गलत थियो। राजाहरूको त प्रतिस्पर्धा हुँदैन नि, राजाको त राजापछि राजाको छोरा राजा हुने चलन हुन्छ। उहाँहरूको त के हुन्छ भने चुनाव नहुने भए हुनाले उनीहरू त जनतालाई के गर्दा राम्रो हुन्छ, कसरी तपाईँको सर्वसाधारणको हित हुन्छ, मुलुकको स्वार्थ केमा छ, उहाँहरू त्यसरी हिँड्ने हो। त्यसरी हिँड्दाखेरि कहिलेकाहीँ तपाईँको चाहिँ अनेक शक्तिहरूले यहाँनिर चाहिँ तपाईँको चाहिँ प्रभाव पार्दाखेरि चाहिँ राजाहरूले कहिलेकाहीँ कडा तरिकाले शासन गर्नुपर्ने हुन्छ। त्यो मुलुकको माग हो, जनताको माग हो। त्यो अनुसार गर्दाखेरि चाहिँ यिनीहरूले यो बाह्य शक्तिहरूले चाहिँ अथवा यी बिकाउ नेताहरूले चाहिँ त्यो चाहिँ लोकतन्त्रमा निरङ्कुश भयो भन्ने जुन गरेका छन् नि, त्यो गलत हो। तपाईँको राजा महेन्द्रले पनि तपाईँको चाहिँ जब परिस्थिति चाहिँ त्यो 17 सालभन्दा अगाडि जुन परिस्थिति थियो नि, त्यो आज हामीले त अनुभव गरेका छैनौँ। तत्कालीन त्यो पुरानो पुरानो मान्छेहरूले भन्छन् तपाईँको त्यो अवस्थामा त त्यो राजा महेन्द्रले त असाध्यै राम्रो काम गरेको। राजा महेन्द्रको 10 वर्षको जो शासनकाल छ नि, हिजो निरङ्कुश भन्ने मान्छेहरूले आज तपाईँको त्यही शासनलाई चाहिँ स्वर्णकाल भनेर चाहिँ नयाँ नयाँ चाहिँ व्याख्याहरू भइरहेको तपाईँको सामुन्ने छ नि।
ठिक छ, त्यस्तो हो भने
तपाईँको चाहिँ कम्युनिस्ट नेता सुन्नुहोस् न, सीपी मैनाली कम्युनिस्ट नेताले भन्नुभयो कि हिजो त हामीले विरोध गरेका हौँ, हिजो निरङ्कुश भनेकै हौँ, तर आज तपाईँको चाहिँ यत्रो मेरो अनुभव यो उमेरसम्म आएर सारा नेपालको यो चाहिँ विश्लेषण गर्दाखेरि त्यो त नेपालको लागि अपरिहार्य, त्यो त यति राम्रो कदम रहेछ कि त्यो 10 वर्ष त स्वर्णकाल भनेर त तपाईँको चाहिँ कम्युनिस्ट नेताहरूले भनिरहेको तपाईँ सुन्नुहुन्छ।
ठिक छ, त्यसो हो भने 3 करोड आम जनताको भावना राज संस्थामा अटाउन सक्छ?
तपाईँको त राज संस्था भनेको ठुलो छातीको विराट दृष्टिकोणको संस्था हो यो। यो त उहाँहरूको त तपाईँको चाहिँ यो पक्ष विपक्ष भन्ने हुँदैन, उहाँहरूको त उहाँहरूको मतलब लालन पालन हुर्काइ जुन छ नि राजाहरूको, त्यो व्यापक दृष्टिकोणले सबैलाई समेट्ने खालको हुन्छ। त्यो त राजा ज्ञानेन्द्र पनि देखिन्छ।
दर्शकबिन, यति बेला हामीसँग प्रमोद चौरडिया हुनुहुन्छ। उहाँ विश्व हिन्दू अन्तर्राष्ट्रिय महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको संविधान 2072ले धर्मनिरपेक्षता भनिसकेको छ। तपाईँहरू हिन्दू राज्यको वकालत गरिरहनु भएको छ, यो त संविधानको विपरीत भएन?
हामी जनताको आकाङ्क्षा अनुरूपको संविधान त यो आएको छैन, किनभने यो संविधान बनिसक्दाखेरि पनि यो संविधानका विषयमा छलफलका लागि, सरसल्लाहका लागि जनतामा जाँदा जनताका माझमा सबभन्दा अधिकतम माग हिन्दू अधिराज्यका लागि आएको माग, त्यो मागलाई यिनीहरूले वास्तै नगरिकन आफ्नो इच्छा अनुसार, आफ्नो ध्येय अनुसार, आफ्नो सुविधा अनुसारलाई मात्र बनाएको हुँदाखेरि हामी यसलाई चाहिँ कुनै पनि चाहिँ संविधान विपरीत कार्य मान्दैनौँ। हामी हाम्रो
नेपालमा हिन्दू राज्य हुने हो भने अरू जनजातिको समुदाय अथवा अरू धर्म मान्नेहरूलाई त अन्याय हुन्छ भन्छ नि त।
योभन्दा अगाडि यो कसरी अन्याय हुन्छ? योभन्दा 2072 सालभन्दा अगाडिसम्म के यहाँ मान्छे बाँचेको थिएन? के यहाँ मस्जिद थिएन? के यहाँ अरू अरू थिएन? खालि यहाँ के थियो भने कन्ट्रोल मात्र थियो। यहाँ चाहिँ के भने मन परी तरिकाले प्रलोभनको आधारमा धर्म परिवर्तन गर्न पाइँदैन थियो, गाई काट्न पाइँदैन थियो, कुरो त्यति मात्र थियो। र यहाँ चाहिँ सबैको आफ्नो चाहिँ खेल, आफ्नो चाहिँ आर्थिक चलन, आफ्नो आर्थिक चलखेल, आफ्नो चाहिँ व्यक्तिगत स्वार्थका आधारमा मात्र चाहिँ यो सबै यो प्रकारले परिवर्तन हुन गएको छ। यो कुनै जनताको माग पनि होइन, जनताको चाहना पनि होइन।
तपाईँहरूले अहिले राजा चाहिन्छ, राजा आउनुपर्छ भनेर भनिरहनु भएको छ, के कारणले चाहिन्छ यो देशमा राजा?
एकदम भनिरहेका छौँ। देशमा एउटा अभिभावकत्व नभएको ठाउँमा कहाँ हुन्छ? कुनै पनि तपाईँ संसारमा कुनै पनि देशको व्यवस्था हेर्नुहोस्, जुन बेला त्यहाँ सत्ताबाट राजा पदच्युत भए त्यहाँको संस्कृति र धर्म सबभन्दा पहिला मासियो। चाहे भारतकै कुरा गरौँ, जब अङ्ग्रेजहरू नआउन्जेलसम्म मुसलमान नछिरुन्जेलसम्म मुसलमान थिएन, मुसलमान छिरे, मुसलमान छिरेपछि हिन्दू राजालाई सिद्ध्याएपछि त्यहाँ मुस्लिम आए, अङ्ग्रेज आउन्जेलसम्म क्रिस्चियनिटी थिएन, अङ्ग्रेज आए, अङ्ग्रेज आएपछि त्यहाँको राज्य संस्थालाई परिवर्तन गरेपछि उनीहरूले आफ्नो क्रिस्चियनिटी धर्म बढाए। जुनसुकै ठाउँको लागि हेर्नुहोस्, अफगानिस्तान जुन आज चाहिँ इस्लामिक देश हुन गएको छ, त्यो कुनै पनि कुनै परापूर्वकालको हेर्ने हो भने त्यो कुनै बेलाको हिन्दू अधिराज्य।
तपाईँहरू राजा ल्याउनुपर्छ भनेर भनिरहनु भएको छ, तर हामीले सुनेको राजा आफै चाहिँ फेरि आउनको लागि अझै तयार भइसकेका छैनन् भन्छन्।
अब तपाईँले सुन्नुभयो होला, हामीले त त्यस्तो कुनै पनि सुनेको पनि छैन। र अर्को कुरो, शाहवंशीय परम्परा जनताको इच्छा अनुसार चल्ने भन्ने राजाबाट पहिले पनि आइसकेको उद्गार नै हो। जनताको इच्छा भयो भने राजा किन नचाहने?
परम श्रद्धेय श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको 73औं शुभ जन्मोत्सव नागरिक मूल समारोह समितिका तर्फबाट मौसुफ सरकारको बाहुलीमा चढाइएको अभिनन्दन पत्र। नेपालीका ढुकढुकी प्रजावत्सल सरकार, राष्ट्रिय एकता र राष्ट्रको स्वतन्त्र तथा सार्वभौम हैसियतका प्रबल प्रवर्धक परम आदरणीय श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेवको 73औं शुभ जन्मोत्सवको पावन अवसरमा तोम जीव सरदम शतम चिरञ्जीवी भव। वैदिक मन्त्रोच्चारणका साथ हामी सरकारको दीर्घायु, सुस्वास्थ्य, सुख, समृद्धि, सुकीर्ति र समुज्जल भविष्यको लागि श्री पशुपतिनाथसँग सामूहिक प्रार्थना गर्दछौँ। यही प्रार्थना सँगै शुभ जन्मोत्सव नागरिक मूल समारोह समितिका तर्फबाट सरकारको वरद बाहुलीमा सभक्तिपूर्वक हार्दिक मङ्गलमय शुभकामना चढाउँदछौँ। नेपाल राष्ट्रको स्वाभिमान, एकता, अखण्डता अनि त्यसका परम शान्तिका रूपमा रहेको धर्म, संस्कृति, सामाजिक सद्भाव र शान्तिका लागि विविध हैसियतबाट अद्वितीय उदाहरण बन्दै सरकारबाट बक्सेको प्रेरणाले मुलुकमा फेरि एकपल्ट सामूहिक आत्मविश्वासको लहर देखा परेको छ। नेपाललाई स्वाभिमान राष्ट्रका रूपमा जोगाइराख्न सरकारको यो सत्प्रयासमा हिन्दू धर्मका 33 कोटी देवी देवताहरूको आशीर्वाद, शान्ति र वरदान प्राप्त होस् भन्ने हामी प्रार्थना गर्दछौँ। राजनेता राष्ट्रका अभिभावकमा असीम धैर्य र अत्यन्त प्रतिकूल परिस्थितिमा नहडबडाई राष्ट्र धर्मको निर्वाहप्रति पूर्ण समर्पण आवश्यक हुन्छ। ती समस्त सद्गुणका पर्याय बन्दै सरकारले देखाइबक्सेको दूरदर्शिता र सन्तुलित पथ प्रदर्शनले मुलुक जतिसुकै अँध्यारो सुरुङमा प्रवेश गरे तापनि त्यसको आखिरीमा दिव्य ज्योति जीवन्त छ भन्ने विश्वास नेपालीहरूको मस्तिष्कमा अमर रूपमा गाडिएको छ। बाँच्नु नै छ यदि भने बाँच नेपाली भई, बोल्नु नै छ भने बोल नेपाली भई, मुटुभरि छातीभरि नेपाली भई बाँच, नेपालकै निम्ति मर मर्नुपर्छ भने, नेपालकै निम्ति मर मर्नुपर्छ भने। राष्ट्रप्रेमबाट ओतप्रोत सरकारद्वारा रचित यी पंक्तिहरू नेपालीका साझा मन्त्र बन्न छन् आउने दिनहरूमा। जन्मभूमिलाई नै कर्मभूमि ठान्ने, दैवको नियतिलाई स्वीकार्दै राष्ट्र धर्मको विवेकपूर्ण चाहनाबाट आफूलाई होम्ने यी महाकार्यबाट नै मुलुकको भावी विधति, नियति र गन्तव्य र उचित मार्ग निर्माण हुनेमा हामी नेपाली विश्वस्त छौँ। यही अटल विश्वास र सरकारप्रति पूर्ण अभिभावकका रूपमा आजको पावन अवसरमा यो अभिनन्दन पत्र समर्पित गरेका छौँ। सरकार जे होस्, जे देश जे नरेश, सरकारको अनन्य भक्त सेवक द्वारिकामान सिंह प्रधान, सेन वंशज र पूर्व राज परिषद सदस्य एवं अध्यक्ष श्री 5 महाराजराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 73औं शुभ जन्मोत्सव नागरिक मूल समारोह समिति।